यता नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, देशले उनीहरूसँग ठूलो आशा राखेको थियो। तर जेनजी आन्दोलनले देखाएको परिणामले एउटा प्रश्न जोरले उठाएको छ, के यी युवा महामन्त्रीहरूले आफ्नो भूमिकामा सफल भए? महामन्त्री कांग्रेसको कार्यकारी नेतृत्व, यो पद केवल भाषणका लागि होइन, निर्णय, नीति, कार्यक्रम र एजेन्डा कार्यान्वयन गर्ने सर्वाधिक सक्रिय जिम्मेवारी निर्वाह गर्ने पद हो। तर विडम्बना, गगन थापा र विश्वप्रकाश शर्मा दुवै पार्टीको बैठकमा आफ्नै एजेन्डा पारित गराउन असमर्थ देखिएका छन्। कार्यकर्ताले प्रश्न गर्न थालेका छन्, जब पार्टीभित्रै एजेन्डा पास गर्न सकिँदैन त्यसपछि महामन्त्री पदमा बस्ने औचित्य के? यही कारणले भित्रभित्रै माग उठ्न थालेको छ, निर्णय गराउन नसक्ने महामन्त्री द्वयले राजीनामा दिनुपर्छ। जनताको अपेक्षा पूरा गर्न नसकेकोमा जिम्मेवारी महामन्त्री द्वयले लिनुपर्छ। वर्षौंदेखि उनीहरूले एक नारा घन्काउँदै आइरहेका छन्, हामी युवाको मसिहा, हामी युवाको प्रतिनिधि, हामी युवाको प्रतिनिधित्व गर्छौं पार्टीमा। युवा पुस्ताले पनि उहाँहरूलाई मन पराएको हो, भिड पनि जुटेकै हो, उहाँहरूले आफूलाई ब्रान्डिङ समेत गरेकै हो। तर जब प्रश्न आयो, युवालाई टिकट कसले दिन्छ, युवा नेतृत्व तयार गर्ने नीति कसले ल्याउँछ, भातृ संगठनको महाधिवेशन किन रोकियो, उत्तर कहाँ छ? महामन्त्री भएपछि पनि नेवी संघको महाधिवेशन भएन, तरुण दल चलायमान बनाइएन, महिला संघ जीवित नै देखिएन, युवाले चाहेको नीति कागजमै रोकियो, तर मिडियामा उनीहरूको चर्को भाषण सुनिरह्यो।